Hello, good morning guys. आज चाहिँ म सिलगढी जाँदैछु आफ्नो सानोतिनो कामको लागि र म तपाईँहरूलाई सिलगढीको भिजिट गराउँछु। तपाईँहरू घरमा बसी बसी सिलगढी भिजिट गर्नुहोला। प्लिज लाइक सब्सक्राइब गरिदिनु।
चाहिँ हामी सिलगढी जा ए निस्केको।
11:56 पो भएछ त। अस्ति मेरो कसेको थियो, आज तिम्रो। फेरि
मम्मीको छेउमा त कस्तो कालो देखेको।
गोली हानेर।
अनि अगाडि
गाडीको इन्जनदेखि ड्राइभरसम्म।
पापा, खिड्की खोलिदिनु ल।
किन खोल्ने? यति मजाको चिसो जाडो भइरहेछ। गरम भयो?
हजुर।
एसी चलिरहेछ त नि।
होइन।
अब नजर के सामने जिगर के पास भन्छ। के लाग्छ अरे त्यो?
कपडा।
अहिले चाहिँ पुरै सालगोडादेखि सुरु भयो। अब तपाईँको सिलगढी चेकपोस्टसम्म चाहिँ तपाईँको यस्तै हो, पुरा नयाँ स्मार्ट सिटी बनिने अरे। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बागडोग्रा जस्तै।
मैले तपाईँहरूलाई अस्तिदेखि देखाउने विचार गरेको, यहाँ भिडियो खिच्ने मान्छे नभेटाएर मात्रै अस्ति स्कुटीमै आएर बनाउँला भन्ने जस्तो लागेको थियो मलाई। तर चाहिँ मलाई फेरि यस्तो लाग्यो कि आज चाहिँ निस्किने दिन छ, त्यही भएर चाहिँ मैले फेरि आज बनाइदिइहाल्नु पर्यो भनेर चाहिँ बनाइदिइहालेको।
यस्तो चाहिँ छ अहिले सिलगढी।
यो अब हामीले आयौँ सालगोडा तपाईँको।
ए अँ, सालगोडा।
यहाँ आइपुगेपछि चाहिँ अब एकछिन जाम हुन्छ हो, जाम चाहिँ डरै हुन्छ, के भन्नु सक्छ र।
जाममा चाहिँ एकछिन भिडियो बन्द गरिदिनु चाहिँ नगरिदिनु होला बनाए।
आज भाइले फेरि सिलगढीमा गएर के के किन्छ खै, मलाई के के किनिदिन्छ कि।
होइन, पहिला यहाँ फोटो खिचिहालौँ प्रेसमा ल।
त्यही त हेरौँ न।
पहिला फोटो खिच्ने।
नजर किसा।
डिजिटल आइफोनले।
गाइज, अहिले चाहिँ हामीहरू फोटो खिचिसकेर कहाँ पो जाँदैछौँ?
सिलगढी मार्केट।
सिलगढी मार्केट।
सिलगढी मार्केट गएको के गर्नु अब, जानै पर्यो।
मात्रै खिच्छ मान्छे।
यहाँ चाहिँ मान्छेको खिच्नु भन्नुभएको थियो।
ले।
हाम्रो बिट्टु दादालाई चाहिँ किन के भयो, घुम्नु आएपछि चाहिँ किन तेरो मुख सानो?
घुम्नुभन्दा पनि जानु त।
स्कुटी किन्नुभन्दा त फेरि खुसी खुसी हुँदै आउँछ।
भुँडी पनि दुख्दैन, टट्टी पनि आउँदैन यसलाई।
त्यतिखेर त केही पनि हुँदैन, भोक पनि लाग्दैन।
लाग्दैन। जे भए पनि भन्नु नि फेरि ल, खपेर नबस्ने फेरि हुलुलु उल्टी आउँछ।
भन्नु चाहिँ भन है भाइ।
यहाँ चाहिँ कहिलेदेखि बनाएको, अहिलेसम्म बनिसकेको छैन र अनुहार खिचेको छुइनँ।
टोइलेटहरू जाने हो भने पनि छ जग्गा।
नाकै खिचेछ होला त।
खिचेको छुइनँ।
बहिनी म बोलेको छु यसमा।
अँ, आउँदैछ।
ओके।
हामी अहिले बिग बजार आउन आँटेको छौँ गाइज। ये हनी सिंह। अहिले चाहिँ हामी बिग बजार आउन आँटेको छौँ।
के गरेको?
त्यसले सुनेर तपाईँलाई त्यसो भनेको आफ्नो धुनमा हिँड्दैछ।
अब यहाँबाट मार्केट जाने हो, मार्केट।
खै यहाँले त उयो ऊ त्यो निलो फुल खिच्नु।
Wow, so nice.
अब बर्खा आउनु आँट्यो र यो फुल खिल्छ भन्नु, यो येल्लो पनि देखा।
बर्खा आउनु आँट्यो। वाउ गाइज, यो पनि हेर्नु कस्तो दामी छ, येलो
त्यो हालौँ है।
Dirty fellow. So nice guys. अहिले हामी तेल हाल्नु जाँदैछौँ। चलो तेल हालिसकेर मार्केटमा भेटौँ।
त्यसो भए चाहिँ एकपल्ट त्यहाँ ट्राई गरौँ न ल।
गाइस यहाँ आउनुभयो भने चाहिँ कुर्ती दामी दामी देखिन्थ्यो।
के भयो? बिग बजार आयो।
अहिले बिग बजार आयौँ।
गयो।
टिभी गाइस देख्नुभयो कत्रो ठुलो थियो।
कहाँ बिग बजार आएको छैन।
फ्लावर अघिकै
यो के हो?
ए त्यसो भए
फ्लावर।
यहाँ गाडी राख्ने
गाइस स्मार्ट बजार।
गाडी रोक्नै पऱ्यो नि कहाँ लिएर पहिला त्यो आवासम्म गएर एकछिन घुमाउने जग्गा हुँदैन नि, फेरि उहाँ पुग्नुपर्छ नि।
छ त्यहाँ पनि।
लेखिदिएर
के अरे?
स्पेलिङ अरे पवित्र लेखेको अरे पतर भतर।
पहिला मैले स्पेलिङहरू कस्तो मिस्टेक गर्थ्यो। स्पेलिङ नआउँदाखेरि अनि मैले खालि पबी मात्रै लेखिदिन्थेँ। भर्खर मम्मी पापा अनि आइन दादाको चाहिँ भर्खर ब्लड ग्रुप टेस्ट गराइकन आएको, मेरो चाहिँ पहिल्यैदेखि अलरेडी थियो भनेर चाहिँ मैले गराइनँ, म यता ढुक्क भएँ। त्यही भएर पहिल्यै गराइहाल्नुपर्छ क्या।
So guys, because
My birthday is coming.
Ansika's birthday is coming and this is so beautiful day. Day is coming for Ansika.
She's होइन हर
Her.
Har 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 Mahadev Shambhu.
अहिले चाहिँ धन्न त्यहीँतिरबाट फेन निकाल्दैन चाहिँ साह्रै राम्रो भएको रहेछ नि यसरी काम गर्नेहरूलाई। त्यो फेन क्या ब्याट्रीको टक्क लगायो अन हुन्छ।
गाइस हेर्नुहोस् हुन्छ, हामीहरू अब पुग्न आँटिसक्यौँ। Oh my god. Guys अनि बिट्टुको चाहिँ टाउको दुख्दैछ अरे, पुरा डेन्जर दुख्यो अरे। सुई लगाएको थियो त सुई।
मम्मीको चाहिँ यिनीहरूले एकदमै भिडियो बनाउँदैन, सो म बहुत दुखी छु। त्यही कारण आफै आफ्नो भिडियो बनाउँदैछु। कता कता सायद बाङ्गो होला,
माफ गरिदिनु होला।
माफ गरिदिनु होला। सो गाइज, मलाई पनि साह्रै मनपर्छ भिडियो बनाउनु, तर म बनाउनु सक्दिनँ, जान्दिनँ।
I don't know how to make.
I don't know how to make.
Seat belt लगाऊ।
Guys, मम्मीले सिट बेल्ट लगाउँछ नि, तपाईँ मेरो छेउमा आउनुहोस्।
सिट बेल्ट लगाऊ।
मेरो फोन यहाँ हालिदेऊ बहिनी।
Yes mummy.
मोडपट्टि नै त्यतै हुनुहुन्छ बरु,
अहिले चाहिँ हामी सेबोक मोडमा आएको छौँ।
त्यहाँबाट मार्केट पस्नु पनि छेउ छ।
गाडी पस्ने ठाउँ एउटै छैन, भिडै भिड सबै जग्गा, गाडी नै गाडी छ।
बिट्टु ओइ नानी, टाउको कहाँ उहाँ दैलोमा ठोकाएर
लक छ त।
लग्छ।
के अरे?
कता राख्छ त?
के अरे? गाइस बल्ल बल्ल एउटा जग्गा पायौँ।
भाइ यहीँ बस्छस्?
जान्छ जान्छ
म कहाँ जानु मम्मा? अनि
हिँड्दैन अरे, गाडी हेर्दै बस्छु। कसैले यहाँ केही भनिहाल्यो भने मलाई फोन गर्नु ल।
हुन्छ, म फोन गरिहाल्छु।
भाइ, तातिन्छ छिन, म कोल्ड ड्रिङ्क खिलाउँछु।
अरे एसी चलाउँदै बस्छ।
म कोल्ड ड्रिङ्क त खान सकेको छुइनँ, त्यही कारणले पो भनेको त मम्मा।
नभए त हिँडिहाल्थ्यो नि, के के क्याचर पेचर खाइहाल्थ्यो नि, छोडिदिनु।
अरू बेला हिँडिजान्छु।
अब
आयो हामीहरू चाहिँ मार्केट। अब मार्केटमा घुमिन्छ एकछिन। भाइ अगाडि बसे त ओइ।
ओइ बिट्टु अगाडि बस अरे, ओइ अगाडि बस अरे।
यहाँ चाहिँ हामीहरू अहिले बहिनीको लागि लुगा हेर्न आएको छ। अब बहिनीले कस्तो लुगा मन पराउँछ पराउँदैन हेरौँ है। यो चाहिँ सिलगढीको ढाबा हो, रेस्टुरेन्ट साह्रै चल्छ हो।
यो त गाउँमा
जहिले पनि म हङकङ मार्केटमा आएपछि यहाँ पसेपछि चाहिँ साह्रै चल्ने हो। अब चाहिँ हामीहरू मार्केट सकियो, बजार सकिएर घरतिर जाँदैछ। देख्न सक्नुहुन्छ यहाँनिर टन्नै भारी बोक्यो, भारी बोकेर अझै हेर्दैछन्, अझै हेर्दैछन् तिमीहरूले। मैले यहाँ रेकर्ड गरिसकेँ।
बहिनीले
अब चाहिँ जाने हो घरतिर। घर जाने भनेको भाइ रिसाइसक्यो होला गाडीमा बसी बसी। यिनीहरूले ढिलो गरेर हो नि। अब यिनीहरूलाई कराउँछ भाइले जेसुकै म चाहिँ भन्दिनँ। अब यहाँबाट पार हुने हो हामीहरू। बिट्टु चाहिँ के गर्दैछ?
अहिले नभनौँ ल, ए अहिले नभनौँ।
हँ, तिमीहरू यता बस, म चाहिँ जाँदै गर्छु। पर्ख बिस्तारो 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 आराम से। हाँ, इसके पीछे चलना। हाँ भाई पूरा गुस्से में है, अभी हम लोग को मारेगा रे। भाई पूरा गुस्सा होके बैठा हुआ है।
ए त्यो रेड लाइटमा रोकेको रहेछ नि त।
तो गुस्सा तो नहीं हुआ ना अभी तक? ये मेरा भी दिमाग खराब हो गया था, क्या करूं, लेकिन मैं
तू खुश हो जाएगा। ये ले बेटा
मोमो खा।
इसीलिए।
मलाई पनि त्यही मिल्छ, मैले खा।
त्यो कास्ट हो प्लास्टिक।
यसरी नै बाङ्गै भिडियो।
तपाईँले त ए अन्त के हो, तपाईँले त अन्त भिडियो बङ्गाएर भन्छु।
कसले?
मम्मीले मलाई देखाउँदा भिडियो बङ्गाइदियो।
अब चाहिँ हामी थाकेर हत्तु भए। अनि
तपाईँलाई पनि इरी लाग्यो बाबा?
फेरि होइन पापा पुरै फेरि
दिमाग खराब भएको थियो भाइ, म के गर्नु, तर मैले आज रोकेको के रिस जति
कन्ट्रोल गरेको।
रिस कन्ट्रोल सिस। यो फेरि कहाँ फाइट खेल्न आएको बिचमा? ओ भाइ फाइट मत खेल्न रे।
ऋषिका फेसन, ऋषिका फेसन देखिन्छ, ऋषिकाको फेसन।
पनि लगभग सपिङ अलिअलि भयो।
भोलिबाट आर्मी क्याम्प पनि जान्छ ल बाबा।
उसको अब यो 14मा जानेवाला बर्थडे हो बहिनीको, र हामी मजाले सेलिब्रेट गर्छौँ। आन्सिका पनि खुसी छ। अनि केक चाहिँ सानो ल्याउनु पर्छ हामी, कप केक। ड्रेस दामी दामी ल्याइदिन्छु म, अनि केक चाहिँ कप केक ल्याउनु पर्छ होला
त्यो लट्टे चोको
त्यो चाहिँ म
बहिनीको।
पाइ त्यो लट्टे चोको पाइ ल्याइदिनु।
मात्रै खान्छु ल।
लोटो
लटो लटो पोटो
लोटो चोकोपाई,
लट्टे चोको पाइ हो, लट्टे चोको
लोटो चोकोपाई ल्याइदिनुपर्छ होला बहिनीलाई।
लटी चोकोपाई,
लट्टी लटरी।
लटी चोकोपाई।
अहिले त भाइ खुसी भयो त फेरि।
खानु पायो भने जो पनि खुसी नै
बल्ल त शीतलमा बस्नु खुसी त भएको छैन, नर्मल।
खानु पायो भने जो पनि खुसी हुन्छ भनेर तपाईँले भनेको होइन?
भाइलाई अघि त्यतिखेरै खिलाएको भए बजार पनि जान्थेँ।
बल्ल घर जानु पाएँ,
भाइ भोकले पो उयो भएको रहेछ है।
घर जाँदा
गाइज, अहिले चाहिँ हामी बेङ्गल सफारीमा फेरि आइपुग्यौँ घर फर्किँदा।
हाम्रो यो हरियो परियो शीतल गाउँमा भन्ने
हाम्रो यो हरियो परियो शीतल गाउँमा।
शान्ति।
सब सुने अब भ्लग।
यहाँ चाहिँ बिट्टुले मोमो राखिरहेको छ, घरमा गइकन खान्छ अरे, मलाई दिँदैन अरे।
तैँले खाइस् नि त बहिनी चाट ठग्छस्।
मैले खाएकै छुइनँ, ठग्छु त।
भ्लग छ भाइ, ब्रोडकास्ट हो।
सामालाई पनि सन्चै छैन हौ नि
समृद्धिलाई किन के भयो अहिले?
अहिले उल्टी गर्छ, खानाहरू रुच्दैन। ऊ पनि तेरै पार्टी हो, बिस्कुटको ग्याङ।
बसेन बिस्कुट ग्याङ होइन, ऊ टिभी ग्याङ।
बहिनी बरु जसो तसो टन्सिल हुन्छ, खोकी लाग्छ हो, सर्दीहरू लाग्छ, तर यसलाई
को चाहिँ?
मेरो बात हुँदैछ यहाँनिर। राम्रो बात मेरो बात हुन्छ, तेरो बात हुँदैन। तेरो सिर्फ भुँडी दुखाइ मात्रै हुन्छ।
लागि त्यस्तो साह्रो उयो गर्दैन नि। तिन तिनजनालाई बसाएर गयो।
यिनीहरू छोड्नु न, त्यहाँ चेङ्गामा हेरेको छैन तपाईँले?
को?
चेङ्गामा हेरेन नि तपाईँले साँच्चीमै? प्रेङजोङहरू जति भाइहरू, प्रेङजोङहरू जत्रो भाइहरू आम्मा स्कुटीमा चार पाँचजना बोकेर हिँड्दै रहेछ भन्नु न।
अनि किन तँ चाहिँ फेरि यो अत्रो बेस?
ए गाइस,
अब चाहिँ हामी घर आइपुग्यौँ।
आइपुग्यो। हाम्रो भिडियोलाई लाइक एन्ड सेयर
सब्सक्राइब गरिदिनु होला।
होला।